आदरणीय दर्शकवृन्द, यो देखाइएको दृश्य प्रथम माननीय कप क्रिकेट प्रतियोगिता 2082 अन्तर वडा स्तरीय गेमको हो, जुन नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 1 मा रहेको विशाल चोक र वार्ड नम्बर 18 को डाँडामा रहेको चोकमै रहेको ग्राउन्डमा खेलिएको हो। र उक्त खेलमा आज दुईटा फाइनल खेलमा आज समापन हुनुभन्दा अगावै फाइनल खेलमा दुईटा टिमको भिडन्त भएको थियो, जो फाइनलमा पुग्न सफल भएका थिए, जानकी क्रिकेट टिम र वार्ड नम्बर 8 क्रिकेट टिम। र वार्ड नम्बर 8 र जानकी क्रिकेट टिम बीच महत्त्वपूर्ण आज जुन समापनको गेम भइरहेको थियो, फाइनल गेम भइरहेको थियो, त्यसमा विजय वडा नम्बर 8 को टिम सफल भएको छ भने, विजय हुन सफल भएको छ भने त्यसले उक्त विजय राशिमा करिब 1 लाख रुपियाँ नगद पुरस्कार समेत पाएको छ। साथमै मेडल, ट्रफी, प्रमाणपत्र लगायतबाट पनि सम्मान गरिएको थियो। त्यसैगरी सेकेन्ड हुने टिमलाई आज 50,000 रुपियाँ नगद पुरस्कार दिएको थियो भने त्यसमा सम्बन्धित टिमका खेलाडीहरूले मेडल, प्रमाणपत्र, मायाको चिनो लगायतद्वारा पनि सम्मान गरिएको थियो। र उक्त खेल आज रोचक नै भएको थियो। प्रथम टिमले खेल्दाखेरि या भनौँ नरैनापुर अरे सरी या भनौँ जानकीको टिमले खेल्दाखेरि 109 रनको लक्ष्य दिएको थियो भने 109 रनको लक्ष्यलाई पन्छ्याउँदै 110 रनको लक्ष्य लिएर उत्रेको वार्ड नम्बर 8 को टिमले सुरुवातको जुन 6 ओभर थियो, 7 ओभरको करिब करिबमा राम्रो प्रदर्शन गरेर रन लिन सफल भएको थियो भने त्यस बिचमा 2 ओभरको बिचमा करिब करिब आफ्नो 3-4 वटा विकेट गुमाउँदा अलि खाडल र कम्पिटिसनमा टप कम्पिटिसनमा पुगेको अवस्था थियो। तर पनि सो टिमले आफूलाई उभ्याउँदै सम्बन्धित जानकीको टिमलाई पन्छ्याउँदै लास्टको 9औं ओभरमा पुग्दाखेरि 20 रनको सफल योगदान गरेर लक्ष्य नजदिक पुगेको थियो। र त्यसैगरी त्यो लक्ष्य नजदिक पुगेर अन्तिम ओभरमा उसलाई 2 रन जम्मा चाहिएको थियो र उक्त 2 रनले पनि उसले सफलता हासिल गर्दै केही बल रहँदा रहँदै आफू विजय भएको सिद्ध साबित गरेको थियो। उक्त खेलको सम्पूर्ण आर्थिक खर्च बाँकेका सङ्घीय प्रदेश माननीय अम्बिका काफ्लेज्यू मार्फत उपलब्ध गराइएको थियो, जो प्रदेश लुम्बिनी प्रदेशको बजेटबाट संयोजन गरिएको थियो। र त्यस खेलको दौरानमा त्यहाँका खेलाडीहरूले आफूलाई आवश्यक पर्ने खेल मैदानको गुहार गरेका थिए, गुनासो गरेका थिए। विगतदेखि नै खेलबाट समेत नेपालगञ्ज उपमहानगरपालिका लगायत बाँके जिल्लालाई पहिचान गराउन सफल यस बाँके जिल्लामा 3500 बढी खेलाडीहरू रहेको सम्बन्धित ठाउँबाटै जानकारी गराइएको थियो। तर पनि उक्त खेलाडीहरूले आफूसँग एउटा खेल मैदान नहुँदाखेरि अन्त अन्त भट्किएर खेल खेल्नुपर्ने, खेल हुनुपर्ने अवस्थामा रहेको गुनासो गरेका थिए। आउने समयमा नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 20 का वडा अध्यक्ष कौशल कुमार धोबीले आफ्नो वडामा हामीले खेल मैदान उपलब्ध गराउन सक्ने प्रतिबद्धता जाहेर गरेका छन् भने प्रमुख अतिथि एवं मेन आयोजक लुम्बिनी प्रदेशका सङ्घीय प्रदेश सांसद माननीय अम्बिका काफ्लेज्यूले मैले यसपटक आउने वर्षको बजेटमा उक्त खेल मैदानलाई पूर्ण रूपमा बनाउन नसके पनि इट्टा थप्ने काम र जग हाल्ने काम अवश्य गर्नेछु भन्ने प्रतिबद्धता समेत जाहेर गरेका थिए। अब यस बीचमा हामी यो खेलको पुरै आनन्द लिउँ, हेरौँ के छ।
दास, जानकी गाउँपालिका वार्ड नम्बर 3 को आन बान शान सुरज दास, एकदमै खुङ्खार अलराउन्डर। ओ रिभर्स खेल्न चाहन्थे र एकदमै क्विक रन, आँखै आँखाबाट रन छोडिदिएका छन्।
ये है इनकी कला। सूरज यही कहना चाहते हैं कि आगाज कैसा भी हो, अभी लंबे शॉट खेलने के प्रयास मगर नाकाम बॉल के सीधा कीपर के स्थानों में एक स्थान में ओवर की समाप्ति। स्कोर पहुंचता हुआ 44 रन, 5 ओभर में 44।
44 5मा। बोलो ना।
वन मोर,
एक बल बाँकी है भाइ, एक बल बाँकी है भाइ, एक बल बाँकी है, एक बल बाँकी है, एक बल बाँकी है।
One more.
One more, one more, एक बल बाँकी रहेको छ।
तो सूरज का यही कहना है, आगाज कैसा भी हो फर्क नहीं पड़ता है, बस अंजाम अच्छा होना चाहिए। यही सोच लेकर यह है आज प्रथम माननीय कप के अंदर अपना बैटिंग का प्रदर्शन करते हुए बल्लेबाज सूरज दास।
त्यो पहिले बल क्लियर गर्न भन्नु, पहिले ओभर गरिदिन्छु भनिदिनु।
अरे यहाँ देखी तो हो हम लोग। लाख दर्शक पहुंच चुके हैं अभी तक,
प्रज्वल हो यो, प्रज्वल जुली हो, जुली प्रज्वल छ, प्रज्वल नाम छ दाइ।
35 लाख महिला है और 2 लाख पुरुष।
कहाँ
झस्के नि
अरे बत्ती के कारण देखा तो कलो नहीं हुआ, आज वही अटकाए है।
और ये खेल स्टेट की तरफ फील्डर मौजूद, वहां पे 1 रन केवल मिलेगा बल्लेबाज आसिम को।
भएपछि म कल गर्छु।
बच्चा बच्चे 5-6 तो नहीं है। ओ, ये खेल है, ये है सूरज दास। और पार का स्टाइल देखिए, छक्का कैसे देते हैं ये।
घरमै गइगयो, घरभित्र गइगयो। बल दिनु, बल दिनु अन्नालाई।
और इसी के साथ में स्कोर पहुंचता हुआ 54 रन।
बसन्ती छ त्यहाँ।
तो सूरज दास के लिए मैं यही कहना चाहता हूँ, तुझे किसने कहा तू अनजान पर।
साजिद खान सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो अलिकति यो जुन प्रथम माननीय कप क्रिकेट प्रतियोगिता 2082 अन्डर वडा स्तरीय क्रिकेट हुन गइरहेको छ या भइरहेछ, आज यसको समापन भन्ने कुरा छ, यसबारेमा थोरै जानकारी दिनु न। यसमा कतिवटा टिमले सहभागिता जनाए र अझसम्म कतिवटा टिमले कसरी कसरी यो फाइनलसम्म पुगेका छन् र फाइनलमा तिनको पुरस्कारको राशि के छ, बिचमा अझ त्यसमा सान्त्वना पुरस्कारहरू के के छन्
धन्यवाद। सर्वप्रथम त म भेरी रकर्स स्पोर्ट क्लबका अध्यक्ष, मेरो नाम मोहम्मद साजिद खान, नेपालगञ्ज महानगरपालिका वडा नम्बर 8 का बासिन्दा।
परिचय सहित।
सर्वप्रथम त यहाँलाई स्वागत छ र सम्पूर्ण दर्शक महानुभाव र खेलाडी साथीहरूलाई, सम्पूर्ण खेलाडीलाई पनि स्वागत छ। प्रथम माननीय कप क्रिकेट प्रतियोगिता 2082 यो जुन हाम्रो जेठको 2 गतेबाट स्टार्ट भएको थियो अनि आज हामी आज 8 गते समापनमा छौँ।
और ड्रिंक ब्रेक समाप्त होता हुआ।
यो प्रतियोगितामा टोटल 16वटा टिमले भाग लिएको थियो, जसमा खजुरा गाउँपालिका, जानकी गाउँपालिका, नेपालगञ्ज महानगरपालिका गरेर 16वटा टिमको भाग लिएको थियो र यो प्रतियोगिताको प्रथम पुरस्कार 1 लाख रुपियाँ रहेको छ भनेपछि सेकेन्ड उपविजेताले को लागि 50,000 रुपियाँको र सर्वश्रेष्ठ खेलाडीको लागि 10,000 रुपियाँ र बेस्ट बलर र बेस्ट ब्याट्सम्यानको लागि 5-5 हजार रुपियाँको व्यवस्थापन हामीले मिलाएको छौँ। यो प्रदेश सरकारको हाम्रो माननीय अम्बिका काफ्लेज्यूको आफ्नै कोषबाट यो बजेट हाल्नुभएको थियो। हामीले उहाँलाई धेरै रिक्वेस्ट गऱ्यौँ, मान्यज्यू हाम्रो यो क्रिकेट हामीसँग मैदान छैन, तर त्यही पनि अब खेलाडीहरूको लागि एउटा मञ्च बनाइदिनु पर्यो भनेर उहाँले हामीलाई आफ्नै कोषबाट बजेट हाल्नुभएको थियो र त्यही कोषबाट यो हाम्रो कार्यक्रम सञ्चालन भएको छ र त्यो कोषको बजेट चाहिँ 10 लाख रुपियाँ रहेको थियो र त्यसमा अब यो पुरस्कारहरूको मैले कुरा गरिसकेँ। अब खेलाडीहरूको लागि हामीले खाजा अनि पानी, नास्ता अनि ड्रेसको पनि व्यवस्थापन मिलाएको थियौँ र यो प्रतियोगितामा जति पनि टिमहरू सहभागिता लिएका छन् एकदमै उत्कृष्ट खेल देखाएका छन् र जुन हिसाबले यो खेल गराउनुको जुन हाम्रो कारण थियो, नयाँ खेलाडी नयाँ ट्यालेन्ट निकाल्ने र यो खेललाई पर्यटकीय क्षेत्रबाट र नेपालगञ्ज चिनाउने गरी खालको जुन हामीले योजना बनाएका थियौँ, लगभग लगभग हामी त्यसमा सफल हुँदै गएका छौँ र यहाँका स्थानीय बासिन्दाहरूबाट र हरेक विभिन्न तह तबकाबाट पनि हामीले यो प्रतियोगिता सफल बनाउनको लागि जुन जुन उहाँले साथ गर्नुभएको छ, हामीलाई हौसला दिनुभएको छ, त्यसको लागि एकदमै विशेष धन्यवाद दिन चाहन्छु।
म एउटा अर्को सामान्य यो आज जुन यसमा खेलाडीहरूको मनोबलको लागि, उच्च मनोबलको लागि जुन यो गेमहरू तपाईँले राख्नुभएछ, यसमा अन्य स्रोतहरू के छन् र यिनीहरूलाई अझ यसलाई निरन्तरता दिनलाई, यिनलाई अझ अगाडि बढाउनलाई, यिनलाई अझ अगाडि चाहिँ खेलको यिनको चाहिँ निरन्तरता नभङ्ग होस् भनेर के सोच राख्नुभएको छ?
अब यसको विषयमा म के भन्न चाहन्छु भने पनि हाम्रो क्रिकेटको खेल नेपालबाट नै नेपालमा नेपालगञ्जबाट नै सुरुवात भएको थियो। तर आज दुर्भाग्यपूर्ण भनौँ कि विडम्बना भनौँ, हामीसँग कुनै पनि खेल मैदान छैन। यो हाम्रो जुन जग्गामा अहिले हामी खेल खेलाइरहेछौँ, यो हाम्रो सहयोगमा विजय शर्मा अङ्कलजी र समाज शर्मा परिवारलाई रिक्वेस्ट गरेर यो जग्गालाई हामी व्यवस्थापन गर्छौँ। यसको लागि अब जबसम्म तपाईँको कुनै भौतिक निर्माण गर्न प्लान बनाउनु भएको छैन तबसम्म हामीलाई दिनुहोस् र उहाँले हामीलाई हरेक वर्ष लगभग लगभग हामीलाई कुनै पनि पैसा नलिकन एकदमै निःशुल्क उहाँले हामीलाई जुन यो योगदान दिनुभएको छ, मैदान दिनुभएको छ र त्यही क्रममा हामीले अब खेलाडीहरूको लागि मञ्च बनाइराखेका छौँ। योभन्दा अगाडि पनि हाम्रो परिचय हेर्ने हो भनेपछि हाम्रो चाहिँ 4 वर्षदेखि लगातार हामीले यो यही मैदानमा रात्रिकालीन क्रिकेट प्रतियोगिता गराइरहेछौँ 3 वर्षदेखि भने नारायणपुर गाउँपालिका, डुडुमा गाउँपालिका र राप्ती सोनारी गाउँपालिका, खजुरा लगायत विभिन्न ठाउँमा हामीले यस्तो ट्यालेन्टको खोजी गर्नको लागि हामीले कार्यक्रमहरू बनाएर विभिन्न खेलाडीहरू, नयाँ नयाँ खेलाडी उत्पादन गरेका छौँ। आजको उदाहरण हेर्ने हो भनेपछि यो फाइनल खेल तपाईँले लिन सक्नुहुन्छ। नेपालगञ्ज महानगरपालिकाभित्र आएर जानकी गाउँपालिकाले जुन हिसाबले प्रदर्शन गरेको छ त्यो एकदमै अतुलनीय छ, अविश्वसनीय छ। जुन हिसाबले अहिले उनीहरू खेलिरहेछन् एकदमै राम्रो छ। तिनीहरूलाई हामीले प्लेटफर्म दियौँ, हामीले मञ्च दियौँ। अब उनीहरूले आफ्नो ट्यालेन्ट देखाउने एकदम हामीले मञ्च तयार गरिसकेपछि तिनीहरूले अहिलेसम्म फर्स्ट टाइम इन्ट्री गरेर र फर्स्टै टाइममा फाइनल पुग्नु। जस्तै हामीले धेरैजना भन्छन् कि बजारमा मात्रै खेलाडी हुन्छन्, तर त्यो गलत हो। बजार होइन, खेलाडी हरेक घरमा जन्मिन्छ, हरेक गाउँमा जन्मिन्छ, हरेक टोलमा जन्मिन्छ र खेलाडीको कदर र उच्च मूल्याङ्कन गरिदिनको लागि पनि जुन हाम्रो अहिले यो खेलकुद प्रतियोगिता बनाउनको लागि जतिजनाले हामीलाई सहयोग गर्दै हुनुहुन्छ उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि साथ र सहयोगको अपेक्षा पनि लिएका छौँ।
धन्यवाद सर, सम्पूर्णको उज्जवल भविष्यको कामना साथ हामी बिदा हुन्छौँ।
के और काफी आनंद ले रहे हैं पूर्व बड़ा अध्यक्ष हमारे अब्दुल हमीद शेख जी। जहां भी गेम होता है ये पहुंच जाते हैं और कहते कुर्सी पे मैं बैठूं या ना बैठूं, मगर मेरा पूरा फुल सपोर्ट वार्ड नंबर 8 के लिए है, चाहे वो राप्ती सोनारी हो या नरैनापुर हो, चाहे अरुणापुर हो, कहीं पर भी ये पहुंच जाते हैं। बल्लेबाज तैयार और ये लंबे शॉट खेलने के प्रयास मगर नाकाम और काफी ये हौसला देते हैं अपने खिलाड़ी को, जो हमारे पूर्व बड़ा अध्यक्ष जी है, ढाका टोपी लगाकर बैठे हुए काफी हैंडसम दिख रहे हैं। गेंद गई हवा में और फील्डर से मिस जाएगी सीमा रेखा के बाहर 4 रन के लिए। ये है देखिए हमारे एम्पायर अफरोज खान उर्फ खाई, खाई नाम से ये बहुत फेमस है। रेफरी फौरन इनका चेहरा देखता और दे देता रेड कार्ड। और ये काफी महंगे एम्पायर है, 10,000 से नीचे ये नहीं लेते हैं एक एम्पायर, मतलब एक मैच के लिए। और ऑडियंस तक पहुंचते हुए 7,85,953 अभी तक ऑडियंस पहुंच चुके हैं। और ये देखिए no look shot, no look shot, ये देखिए कला, एक पांव को उठा दिए थे, अभी ये दोनों पांव उठा देंगे, ये इनकी कला है।
86 रन।
8 ओभर 85, 8 ओभर की समाप्ति, स्कोर पहुंचता हुआ 86 रन।
86। 12 रन हवाई।
जाएगी सीमा रेखा के बाहर, काफी ऊंचाई थी गेंद के अंदर। अगर कोई भी दर्शक एक हाथ से सीमा रेखा के बाहर गेंद पकड़ता है तो उसको मिलेगा दिलावर गद्दाफी की तरफ से एक मेगा श्री, केवल एक मेगा श्री, वो भी सेंटर फ्रूट। और ये गिरफ्तार कर लिए कप्तान वड़ा नंबर 8 के कप्तान कुंवर, भेज दिया पवेलियन की तरफ बल्लेबाज सूरज दास को। और नाराज कि अगर 10 रन और मारे थे तो आज का जुगाड़ हो जाता, मैन ऑफ the match का जुगाड़ हो जाता।
अखिलेश।
नए बल्लेबाज अखिलेश वर्मा जो पूर्व उत्तर प्रदेश के मुख्यमंत्री थे, वो अब आगे हैं नेपालगंज के अंदर बैटिंग करने के लिए। और ये चकमा दे दिया, बल्लेबाज समझ नहीं पाए, बॉल गया सीधा कीपर की दस्तानों में, कोई रन नहीं। और ये जाएगी पॉइंट के ऊपर से 6 रन के लिए। और इसी के साथ में ओवर की समाप्ति और रन आउट।
र पहिलो इनिङको समापन भइसकेको छ। पहिलो इनिङको समाप्तिमा जानकी गाउँपालिका वार्ड नम्बर 3 ले
लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री प्रमोद रिजालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 का वडाध्यक्ष कौशल धोबीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आज फाइनल खेलिरहेको टिम जानकी 3 का वडाध्यक्ष राजकुमार वर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 8 का प्रशासन प्रमुख प्रेम बजगाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपालगञ्जका युवा समाजसेवी अजिज मलिकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस फाइनल प्रतियोगिता र यो समापन समारोहलाई आफ्नो मिडियाबाट कभरेज गरेर यस मञ्चमा।
और ये रन की कॉल थी मगर नॉन स्ट्राइकर शमसुद्दीन ने नकार दिया। बॉलर सजल पुन 8 के लिए और गेंद गई हवा में और कीपर ने मिस किया, फील्डर ने भी मिस किया, बल्लेबाज से आरिफ खान। अब मानने ही जीतेंगे अपने हाथों से। अब मान्य जी ने सोच बना लिया, काश अगर हम भी एक खिलाड़ी होते, मगर वो फुटबॉल खिलाड़ी है, अगर क्रिकेट के खिलाड़ी होते तो हम भी ले जाते और सजाते अपने रूम के अंदर। सीमा रेखा के बाहर फील्डर बनेंगे दर्शक, और बॉल जाएगी सीधा सीमा रेखा के बाहर। एम्पायर अतुल बेस्ट द्वारा 6 रन का इशारा और पहला ओभर की समाप्ति, स्कोर पहुंचता हुआ 11 रन। आज ये गेम हो रहा है, मैं इसका तहे दिल से धन्यवाद माननीय जी को कहना चाहता हूँ। और आगामी दिन में आप ऐसा ही रिजल्ट लाइए कि यहाँ का खेल का विकास और भी हो। काफी घातक फील्डिंग, ये भी आसानी से मुकाबला जीतने नहीं देंगे, आज पूरा पावर लगा देंगे। बात पैसे की नहीं है, बात इज्जत की है।
सीमा रेखा के बाहर 6 रन। और मैं धन्यवाद देना चाहता हूं हमारे सुफियान डीजे साउंड, जो इन्होंने ये सिस्टम यहाँ पर। और वहीं पे हमारे विशाल गुबाजू जो अपने डसलार के अंदर एक हैंडसम जो काले उसको गोरे भी कर रहे थे, वो कला विशाल गुबाजू के अंदर है, वो भी फोटो खींच रहे हैं। फोटो वैली जो वो चलाते हैं। सूरज दास क्या करते हैं नेक्स्ट गेम के लिए? गेंद जाएगी सीमा रेखा के बाहर और एम्पायर अफरोज खान द्वारा 6 रन का इशारा से। और पहला विकेट मिलता हुआ कप्तान, जो पूर्व कप्तान थे वार्ड नंबर 8 के आरिफ खान, अभी प्रेजेंट में तो कुंवर है। अब जाकर मुस्कान आया जानकी के वार्ड अध्यक्ष के ऊपर, तो पहला विकेट मिला है, अब हंसी निकला है इसे। तो वहीं पे हमारे जो प्रमुख जी बैठे हुए वार्ड नंबर 8 के, जो वो मुस्कुरा रहे कि हम तुम्हारे मतलब जो आना चाहिए था तुम्हारे वार्ड में कब, वो हम धीरे धीरे ले रहे हैं अपने पर्स के अंदर। और ये पहले ही गेंद पे स्वागत किया 6 रन के लिए और 5 ओवर नो बॉल। और ये खेल दिए 4 रन के लिए। एक गेंद का सामना किया, 10 रन बना चुके हैं। और ओवर की समाप्ति स्कोर पहुंचता हुआ 55 रन। बॉल एम्पायर अफरोज खान द्वारा वाइड बॉल के द्वारा 1 रन कर पर स्कोर पहुंचता हुआ 56। Yes, okay, please give he single Mister Afroz Khan. I am not look. Okay okay. नाकाम बॉल का सीधा अखिलेश वर्मा के हाथों में और ये जोरदार अपील, मगर अंपायर को कोई असर नहीं। प्रेशर में डालना चाहते हैं यहाँ पर कीपर। दुबई में खेल रही है अभी तक और काफी अच्छी गेंदबाजी यॉर्कर मारा था अखिलेश ने बल्लेबाज शमसुद्दीन को।
नाइ, सकियो अब त। अन्ना दाइ जान त दोस्रो ओढाउन, ऊ ओढाउन जानु न, ऊ आउनुपर्छ पछाडि। जानु न दाइ। अरे म कपडामा छैन कि त्यही भएर जानु भनेको। रोशन दाइ अब भिडियो बनाउँदै होला नि त दाइ। म भन्छु दाइ।
और ये दूसरा झटका लगता हुआ बल्लेबाज शमसुद्दीन अंसारी के रूप में।
यसैका साथ टिमलाई दोस्रो झट्का सफल गराउनका लागि अखिलेश वर्माले दोस्रो विकेट लिन सफल भइसकेका छन् भने अब भने सेकेन्ड डाउन रूपको ब्याट्सम्यानको रूपमा गइरहेका छन् सलमान शेख उर्फ नदिम शेख। पर्ने हुन्छ र प्रत्येक टाइम टाइममा विकेट लिनुपर्ने देखिएको छ। र अब भने टिम नेपालगञ्ज वार्ड नम्बर 8 का एकदमै विश्वासिलो खेलाडी सलमान शेख उर्फ नदिम शेख ब्याटिङमा गइसकेका छन्, उत्रिसकेका छन्। अखिलेश वर्मा भर्खरै एक विकेट लिएर फेरि पनि बलिङ गर्न आउँदैछन्। के उनले ब्याक टु ब्याक विकेट लिन सफल होला नि त? फिल्डिङमा केही चेन्जेस गरिरहेका छन् bowler Akhilesh Verma. Bowler ready र ब्याट्सम्यान पनि रेडी। अबको जुन यो सानो पलको ब्रेक रहेको थियो, एकदमै जे पनि हुन सक्छ यो बलमा र एकदमै फुल लेन्थ बल रहेको थियो। ट्याप गरेर सिङ्गल लिन चाहन्थे, खुस छैनन् आफ्नो पार्टनरसँग नदिम शेख।
सिङ्गल थियो भनेर भन्न चाहन्छन्, तर गोलुको तर्फबाट अदनान अन्सारीको तर्फबाट डाइरेक्ट नो रहेको थियो। उनी कुनै पनि रिस्क लिन चाहन्नन्। अदनान अन्सारी बलिङ फाल्न आउँदै
55 3 58।
र ट्याप गरिदिएका छन् मिड विकेटतर्फ एक रनका लागि। एकदमै सुझबुझका साथ ब्याटिङ गर्ने गर्दछन् नदिम शेख र फेरि पनि लेग साइडतर्फ फ्लिक गरिदिएका छन् एक रनका लागि। फिल्डरमा मिस्टेक, एक रन थियो, एक रन अतिरिक्त दिएको छ, 2 रन आएको छ। फिल्डर खुस छैनन् आफूमाथि। बाबु यसैका साथ टिमलाई तेस्रो झट्का लागिसकेको छ सलमान शेखको रूपमा बोल्ड गरिदिएका छन् आसिम सिद्दिकी। योगराजले जुन प्लान गराएका थिए आसिम सिद्दिकीलाई, जुन कमब्याक ल्याएका थिए बलरलाई ब्याक गरेका थिए, त्यसमा सफल पनि भएका छन् आसिम सिद्दिकी, बोल्ड हुन सफल भएका छन्। अम्पायरको निर्णय नै अन्तिम निर्णय रहेको छ। कृपया म सबै खेलाडीहरूलाई जानकारी गराउन चाहन्छु।
ब्याट्सम्यान गइसक्यो अब के।
र अब भने थर्ड डाउनको रूपमा पुगिसकेका छन् ब्याट्सम्यान अफाक शेख, नेपालगञ्जका खुङखार अलराउन्डर, जोन्टी रोड्सको नामले पनि चिनिने गरेका छन्। र एकदमै सुझबुझका साथ सिङ्गल दिएर नन स्ट्राइकर एन्डमा गएका छन्, सेफ एन्डमातिर लागेका छन् अफाक शेख। र ब्याटिङ म्याचमा अब आइसकेका छन् अदनान अन्सारी, एकदमै युवा खेलाडी वार्ड नम्बर 8 का लागि। अम्पायरको इसारा व्हाइट बल। यसैका साथ स्कोर पुगिसकेको छ 63 रन, 6-3 63। फेरि पनि ठुलो सर्भ, यो चान्स रहेको छ, चान्स चान्स लाइन क्याम्पियन गरेको छ जानकी गाउँपालिका वार्ड नम्बर 3। अब भने यहाँबाट कमब्याक गरिरहेको छ, ब्याक टु ब्याक 3 विकेट लिन सफल जानकी गाउँपालिका वार्ड नम्बर 3। आसिम सिद्दिकी, क्याप्टेनले जुन भरोसा दिलाएका थिए आसिम सिद्दिकीमाथि, त्यसमा सफल भएका छन्। ब्याक टु ब्याक 2 विकेट लिन ल्याइदिनु न 100 रुपियाँको दाइलाई, 50को कमला ल्याइदिनु, 50को मेगा ल्याइदिनु होइन। र कट गर्न चाहन्थे तर डट बल। एकदमै यो म्याच टर्निङ ओभर रहेको छ आसिम सिद्दिकीको। टिमका लागि 5 ओभर लिएर आएका थिए।
त्यसपछि ड्रिङ्क ब्रेक छ है भन्ने।
फेरि पनि पोइन्टको माथिबाट खेल दिएका छन्, दिएर जानेछ 6 रन, 6 रन। एकदमै उत्कृष्ट सर्भ रहेको थियो फर्दिनबाट। अबको 2 मिनट्सको ड्रिङ्क्स ब्रेक रहेको छ। खेलको फाइनल खेलको अब 5 ओभरको खेल मात्र रहेको छ भने 5 ओभरको खेलमा
अब यस ड्रिङ्क ब्रेकमा हामी माझ पाल्नुभएका नयाँ अतिथिहरूलाई हामी फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेका छौँ। अतिथिकै आसन ग्रहण गर्ने क्रममा जसपा नेपाल बाँकेका अध्यक्ष एवं नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 का वडा प्रमुख श्री कौशल धोबीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
र पहिलो ओभरमा गोल लिन सफल सजल पुन, जानकी गाउँपालिका वार्ड नम्बर 3। र ब्याट्सम्यानको रूपमा घुमाएका छन् फर्दिनलाई। अब भने स्वयं कप्तान कुमार धनञ्जय सिंह नेपालगञ्ज वार्ड नम्बर 8 को लागि फिफ्थ डाउनको ब्याट्सम्यानको रूपमा गइरहेका छन् र टिमको लागि भार सम्हाल्नका लागि र एकदमै सम्मानका साथ रोकिएका छन् कुमार धनञ्जय सिंह क्याप्टेन। अब भने 16 बलमा 24 रन
त्यसले बिगारिदियो क्या गेम।
र गोल, ब्याक टु ब्याक 2 विकेट लिन सफल सजल पुन। टिमको लागि छठवा झट्का लागिसकेको छ नेपालगञ्ज वार्ड नम्बर 8। खेल बदलिदिएका छन् सजल पुनले। टिमको लागि 8वां ओभर लिएर आएका थिए र ब्याक टु ब्याक 2 विकेट लिन सफल। 1 रन खर्चिएका छैनन् अहिलेसम्म, 3 बल फालेका छन्, त्यसमा 1 रन आएको छैन र 2 विकेट लिन सफल भएका छन्। अब भने ब्याटिङ माझमा आइसकेका छन् अब्रार शेख र दुवै दाजुभाइ अहिले ब्याटिङमा रहेका छन्। एकातर्फ हुनुहुन्छ अब्रार शेख भने नन स्ट्राइकरतर्फ हुनुहुन्छ अफाक शेख। 15 बलमा 24 रनको आवश्यक र पुल गर्न चाहन्थे, फेरि पनि डट बल, फेरि पनि डट बल। एकदमै थियो, मिड विकेटतर्फ खेलिदिएका छन्, फिल्डर तैनात मात्र दिएर जानेछन् 1 रन।
अहिलेसम्म मात्र एक रन खर्चेका छन् सजल पुन। अब भने 13 बलमा 23 रनको आवश्यक। र फेरि पनि ठुलो सर्ट खेल्ने प्रयास तर फिल्डर तैनात। र ओ एकदम हेर्न सक्छौँ हामी, प्रेसर हो यो फाइनल गेमको प्रेसर रहेको छ। र यसैका साथ मात्र 2 रन खर्चेर ओभरको समाप्ति गरेका छन् सजल पुनले र 2 विकेट लिन सफल भएका थिए। यसैका साथ 8 ओभरको समाप्तिमा स्कोर हुन पुगेको छ 88 रन, 8 8 88। जानकी गाउँपालिकाले अब भने कमब्याक गरिसकेको छ। 9th ओभरको पहिले बलमा विकेट लिन सफल अखिलेश वर्मा। र अब भने 11 बलमा 22 रनको आवश्यक। र ठुलो सर्ट तर डट बल। एकदमै जुन सजल पुनको ओभरबाट जुन प्रेसर क्रिएट गरेका थिए त्यसलाई कन्टिन्यू गरिरहेका छन् अखिलेश वर्मा। कुनै पनि एक्स्ट्रा रन दिन चाहन्नन्। तेस्रो बल लिएर आउँदै अखिलेश वर्मा र लेग साइडतर्फ, तर फिल्डिङमा के मिस्टेक र 4 रन। एकदमै एकदमै डिसपोइन्ट रहेका छन् आसिम सिद्दिकी आफूमाथि। यो मात्र एक रन जाने थियो तर मेरो मिस्टेकको कारणले 4 रन गयो। योगराज वर्मा फिल्डिङमा के चेन्जेस ल्याउँदै कुनै पनि रिस्क लिन चाहन्नन् योगराज वर्मा। यो सिचुएसनमा आएर कुनै पनि रिस्क लिन चाहन्नन् योगराज। अखिलेश वर्मा सन्तुष्ट छैनन् उनी फिल्डिङबाट। टिमको लागि अब भने चौथो बल लिएर आउँदैछन्। एकदमै राम्रो बलिङको प्रदर्शन गरिरहेका थिए भने सानो फिल्डिङको मिस्टेकको कारणले 4 रन लिन पुगेका छन् नेपालगञ्ज वार्ड नम्बर 8। जानु अब भने 9 बलमा 18 रनको आवश्यक। एकदमै ठुकठुकी भइरहेको छ। र भएको छ र दिएर जानेछ 4 रन र 6 रन। Wicket from जानु। जुन टाइममा नेपालगञ्ज वार्ड नम्बर 8 प्रेसरमा रहेको थियो, प्रेसर रिलिज गर्नुपर्ने थियो। 7 बलमा 8 रनको आवश्यक। फेरि पनि र 6 रन। अब भने मात्र औपचारिक रूपमा खेल समापन हुन मात्र बाँकी रहेको छ। अब भने 6 बलमा 2 रनको आवश्यक। नेपाल बलमा 2 रन र डट बल, डट बल 5मा 2 र चिप गरिदिएका छन् कभर्सकोतर्फ। यसैका साथ प्रथम माननीय कप क्रिकेट प्रतियोगिता 2082 अन्तरवडा स्तरीयको च्याम्पियन हुन सफल भएको छ नेपालगञ्ज वार्ड नम्बर 8। विशाल चोकको मैदानमा भएको यो खेलमा नेपालगञ्ज वार्ड नम्बर 8 ले जित्न सफल भएको छ र च्याम्पियन टिमको स्वरूप।
प्रथम माननीय कप क्रिकेट प्रतियोगिता 2082 अन्तर्वडा स्तरीय वडा नम्बर 8।
प्रथम माननीय कपको विजेता टिमलाई हामी स्वागत गर्न चाहन्छौँ।
धेरै धेरै बधाई वडा नम्बर 8लाई। र अब भने हामी पुरस्कार वितरण लगायतका औपचारिक कार्यक्रममा अगाडि बढ्नेछौँ। यस औपचारिक कार्यक्रममा अतिथिको आसन ग्रहण गर्ने क्रमलाई जोड्दै गर्दा अतिथिको आसन ग्रहण गरिदिनका लागि प्रदेश सभा सदस्य भण्डारी लाल।
एकदमै राम्रो हाम्रो वातावरण रहेको छ। आज हामीले जित हासिल गर्न सफल भएका छौँ र हाम्रो सम्पूर्ण खेलाडीले आफ्नो तर्फबाट सम्पूर्ण खेलाडीले आफ्नो आफ्नो ठाउँबाट योगदान दिएका छन् र हाम्रो बलर, ब्याट्सम्यान, फिल्डर सबैले आफ्नो क्षेत्रमा राम्रो योगदान दिएर आज हामी यो प्रथम मान्य कपको उपाधि जित्न सफल भएका छौँ।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का पूर्व वडाध्यक्ष एवं खेल प्रेमी अमित शेखज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
बिचमा जब 7 ओभरमा हामी पुगेका थियौँ, अलि डाउन भएको अवस्था थियो, ब्याक टु ब्याक विकेट गएको थियो, त्यस्तो बेला कस्तो फिल गर्नुभएको थियो?
र एक अवस्थामा चाहिँ हाम्रो टिम एकदमै अगाडि थियो।
सम्पूर्ण खेलाडी साथीहरू र समर्थक दर्शकवृन्द साथीहरू मञ्चको अगाडि आइदिनु होला।
3 ओभरमा 55 रनको यो 55 को टार्गेट हाम्रो लक्ष्य तयार छौँ, तर बिचमा चाहिँ भिड खसेर हामी एकदमै पछाडि पऱ्यौँ।
मञ्चको अगाडि आएर यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि सहयोग गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
तर हाम्रो उत्कृष्ट अलराउन्डर जानु कसगर निकै नै उत्कृष्ट योगदान दिएर आफ्नो हाम्रो वडा नम्बर 8लाई उपाधि फेरि एकपटक उपाधि चुम्न सफल भएका छौँ हामी।
धन्यवाद।
त्यो आइपिएल लखनऊमा हुँदाखेरि नेपालगञ्ज, आधा नेपालगञ्ज त्यहाँ पुगेको हुन्छ। यो प्रतिको प्रेम हो। तर त्यही नेपालगञ्जमा एउटा क्रिकेट स्टेडियम छैन। त्यसका लागि खास चाहिँ कसैले वास्ता गरेको देखिँदैन। यो चौरमा खेल्दाखेरि त्यो बल उफ्रेको देख्दा मन कटक्क कटक्क खायो। सोचे अब त प्रदेश सांसदज्यूले यो देख्नु भएको छ, यो पीडा जुन माननीय कप भनेर खेलको आयोजना भयो, राम्रो एउटा क्रिकेट चाहिँ मैदान हामीसँग छैन, राम्रो पिच छैन, खेलाडीहरू कसरी उत्पादन हुन्छन्? खेलाडी राष्ट्रका गहना हुन्, सबलाई थाहा छ। अहिले त संसारभरि नेपालको क्रिकेट खेलले फरक पहिचान देखाएको छ। हामीले देखेका छौँ हाम्रा खेलाडीहरू जो चाहे सन्दीप होस् चाहे दिपेन्द्र होस्, नाम संसारभरि रोशन गरेका छन्। तिनी सन्दीपहरू म नेपालगञ्जमा पनि यो खेल प्रत्येक दिन कुनामा बसेर हेर्दा यति आनन्द लाग्यो। र जो मानिसको यो लगाव छ, दर्शकको जो लगाव छ, यसले के देखाउँछ भने क्रिकेटको उर्वर भूमि हो नेपालगञ्ज र यसलाई कसरी अगाडि लिने, यसको संरक्षण कसरी गर्ने, सरकारी स्तरको क्रिकेट एकाडेमी कसरी खोल्ने भनेर प्रदेश सांसदज्यूलाई म आफ्नो प्रदेशमा कुरा राख्ने र सम्भवतः आउने वर्ष नेपालगञ्जलाई खुसियाली एउटा क्रिकेट एकाडेमी सहितको क्रिकेट मैदानका लागि पहल गर्नुहुनेछ भन्दै खेलप्रेमी सबैप्रति आभार दिँदै र।
वडा नम्बर 20 को तर्फबाट, बाँके जिल्ला पार्टीको तर्फबाट, नेपालगञ्ज उपमहानगरपालिकाको तर्फबाट म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। स्वीकार्नुहोस्, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र हाम्रो छिमेकी गाउँपालिका जानकी गाउँपालिकाबाट भाइहरूले जुन राम्रो खेल खेल्नुभयो, यसको लागि म जानकी गाउँपालिकाका भाइ बहिनीहरूलाई पनि म बधाई दिन चाहन्छु। हौसला मार्नु भएन, खेलमा हार जित हुन्छ। हामीले अब एक नम्बरमा कसरी पुग्ने त्यो तयारी हामीहरूले गर्नु पर्यो। हामी कहाँ अघि नै हेमन्त सरले भन्नुभयो, हामी उर्वर भूमिमा उभिएका छौँ, तर हामीसँग खेल्ने मैदान छैन। हामी अरू भाडामा लिएको जग्गामा हामीहरू खेल खेलिरहेका छौँ। हामीले केही नहुँदा यतिसम्म सफल भएका छौँ भने यदि राज्यले हामीलाई अवसर र यस्तो खेल्ने मैदान क्रिकेट स्टेडियम बन्ने हो भने मलाई लाग्छ आइपिएल यहाँ हुने कुरा दुई मत छैन। गर्नुहुनेछ भन्ने अपेक्षा सहित सबैलाई पुनः धन्यवाद दिँदै आफ्नो शब्दलाई यहीँ विराम गर्दछु। धन्यवाद, नमस्कार।
चर्चा र त्यसका चाहिँ उपलब्धि कमाएर बस्नुभएका हरित अभियन्ता हेमन्तराज काफ्लेज्यू हार्दिक बधाई, दोस्रो हुनेलाई पनि बधाई र 16वटा टिम नै सहभागी हुनु भएको छ। तपाईहरूले यो जमर्को गर्नुभयो, यो आँट गर्नुभयो, त्यसको लागि पनि म बधाई पनि दिन चाहन्छु। आगामी दिनमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। क्रिकेट खेल भनेको टिममा खेलिने खेल हो, जसले गर्दाखेरि सामाजिक सद्भावका कुराहरू जोडिन्छन्, जसले गर्दाखेरि शारीरिक मानसिक रोगसँग लड्न सक्ने क्षमतालाई पनि यसले वृद्धि गर्दछ। र तपाईहरूको आत्मसम्मान, तपाईहरूको आत्मभरोसालाई पनि यसले चाहिँ उजागर गर्दै जाने गर्दछ र तपाईहरू सबैजना खेलाडीहरूलाई चाहिँ क्रिकेट खेललाई झन थप अगाडि लिएर जानको म शुभकामना दिन चाहन्छु। र वडा नम्बर 20 को वडा अध्यक्षज्यूले थप जिम्मेदारी बोध गराउनु भएको छ। यो स्टेजमा म चौथो पटक आएको हो। दोस्रो पटक आएर बाचा गरेको कुरा मैले पुरा गरेको छु, एउटा कार्यक्रम सञ्चालन गर्ने कुरा, र अर्को बाचा अझै बाँकी छ जो आज वडा अध्यक्षज्यूले 20 नम्बरको वडा अध्यक्षज्यूले सहजीकरण गर्नुभएको छ जग्गाको व्यवस्थापनको लागि। म उहाँलाई हृदयदेखि नै चाहिँ धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र कमिटमेन्ट पनि गर्न चाहन्छु। नेपालगञ्जमा क्रिकेट मैदानको चाहिँ खाँचो छ, मेरो त्यो सपना हो, क्रिकेट खेलाडीहरूको त्यो सपना हो। त्यो सपना पुरा गर्नको लागि अम्बिका काफ्ले सधैँभरि तत्पर भएको कुरा पनि म यसै मञ्चबाट जानकारी गराउन चाहन्छु। नेपालगञ्ज उपमहानगरपालिकामा क्रिकेट खेल्ने खेलाडीहरू 3500 भन्दा बढी हुनुहुन्छ। उहाँहरूले हरेक पटक खेलकुद मैदान खोजिराख्नु भएको हुन्छ, हरेक पटक उहाँहरू चाहिँ सरकारसँग गुहार गरिराख्नु भएको छ। एकै पटक मैले बाचा पुरा गर्न नसके पनि 82-83 को कार्यक्रममा म तपाईँहरूको खेलकुद मैदानको इट्टाको सुरुवात गर्ने पक्कै पनि छु भन्दै फेरि पनि 16वटा टिमलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र सम्झिनै पर्ने हुन्छ, भन्नै पर्ने हुन्छ यस कार्यक्रमबाट तपाईँहरू जहाँदेखि राजनीति गर्दै हुनुहुन्छ तपाईँहरूलाई म यसै कार्यक्रमबाट सुझाव पनि दिन चाहन्छु। राजनीति आफ्नो क्षमतामा आफ्ना सद्भावलाई कायम गर्दै जनताको सेवा गरेर अगाडि बढ्नको लागि म तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। म एउटा युवा हो, लुम्बिनी प्रदेशको कान्छी सांसद हो। मैले पनि लुम्बिनी प्रदेशमा केही काम गर्न खोजेको हो। कसैको राजनीतिक हत्या गर्ने गरेर, कसैको चरित्र हत्या गर्ने गरेर तपाईँ यो देशको प्रधानमन्त्री पक्कै पनि बन्नु हुँदैन। कुनै तिर नेपालगञ्जमा अब मार्नेवाला हुनुहुन्न भन्ने कुरा पनि यसै कार्यक्रमबाट तपाईँलाई म चाहिँ खबरदारी पनि गर्न चाहन्छु। कोसिस छ सधैँभरि यो देश, सधैँभरि यो जनताप्रति सधैँभरि वफादार भएर, इमान्दार भएर सधैँभरि यो सास रहन्जेलसम्म चाहिँ म सेवा गर्ने पनि म तपाईँहरूलाई बाचा गर्न चाहन्छु। प्रमाणका कुरा खोज्दै हुनुहुन्छ, सामाजिक सञ्जालमा समाचार सम्प्रेषण गर्दै हुनुहुन्छ, साँच्चीकै प्रमाणित गर्ने हो। अम्बिका काफ्लेलाई तपाईँलाई दोषी ठहराउने हो भने सबुतका साथ सम्बन्धित कार्यालयमा जानको लागि सिकाउँछु। तपाईँलाई जाने ठाउँ तपाईँलाई यदि थाहा छैन भने सम्पर्क नम्बर पनि म व्यक्तिगत रूपमा तपाईँलाई दिन म तयार छु भन्दै तपाईँहरू खेलाडीहरूलाई सधैँभरि अम्बिका काफ्लेको सधैँभरि साथ, हौसला र समर्थन रहने प्रतिबद्धता व्यक्त गर्दै यो समापन कार्यक्रममा सबैजना सहभागी भइदिनु भयो। तपाईँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै आफ्ना भनाइहरू यही अन्त्य गर्दछु।
अखिलेश वर्मा,
गयो कुलमान, गयो
अफाक शेख, कमलेश साहु, अनिल भुजुवा, कमलेश साहु, सजल फुल, कमलेश साहु, विवेक कुमार यादव, अनिल वर्मा, रोहित दास, सुरज दास, सुरज दास, राजकुमार सिंह, कमलेश साहु। धेरै धेरै धन्यवाद अतिथि इर्सद अली मुकेरीज्यू र राजकुमार वर्माज्यूलाई।
Oh my God.
Adnan Ansari, Fardeen Khan, Adnan Ansari, Janu Kasgad, आक्रामक ब्याटर जानु कसगढ, शमसुद्दीन अन्सारी, आरिफ खान,
अफाक शेख, अफाक दाई, अफाक दाई।
अफाक शेख। धेरै धेरै धन्यवाद। मुनीष जयसवाल, समीर कसगढ, मोहम्मद कैफ खान,
उल्टो भयो।
अमन अन्सारी, प्रज्वल विष्ट,
भिभोको हो, कुन हो, कुन हो? 50 मेगापिक्सल।
प्रज्वल विष्ट। धेरै धेरै धन्यवाद अतिथि Arvind sir, Hemant sir, Meghnath sir. यसै गरी जानकी 3 का वडाध्यक्ष राजकुमार वर्माज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनका लागि नम्बर 18 का वडाध्यक्ष दीपक वर्माज्यू, दीपक वर्माज्यू आउनु भएको छैन। उहाँका भाइ एवं समाजसेवी बबलु वर्माज्यूलाई मञ्चमा आएर त्यसै गरी
बात पता है नहीं, ये जगह कैमरे हाथ में तो स्टेम लगा।
पनि मायाको चिनो ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
खिच्ने फोटो।
महानगरपालिकाका युवा एवं समाजसेवी अजिज मलिकज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि इर्सद अली मुकेरीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजवादी युवा
एकदम।
सलमान शेख, अफरोज खान, रकीम राणा मगर, अशरफ।
बसन्त शाहीज्यू, अध्यक्ष मोहम्मद साजिद खान, मोहम्मद साजिद खान।